सबैमा गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी जनजाति मावि बराहताल 5 बडीचौर सुर्खेतको प्रचार प्रसारको लागि वीरेन्द्रनगर सुर्खेतमा जाँदैछौँ र हामी चाहिँ यो भिडियो आज चाहिँ हामी बराहताल गाउँपालिका बडीचौरबाट सुरु गरिसकेका छौँ र हाम्रो भिडियो निरन्तर कन्टिन्यू रहनेछ र हाम्रो बिचबिचमा रमाइलो पनि कार्यक्रम हुनेछ र अब हाम्रो सुरु चाहिँ सोतखोलाबाट सुरु भइसकेको छ। ल अब हाम्रो गाडीमा पनि म्युजिक बजिसकेको छ। अब साथीहरू चाहिँ हाम्रो म्युजिकमा स्टार्ट भइसक्नु भएको छ र अब हाम्रो जति हुन्छ यहाँ म्युजिकबाटै स्टार्ट हुन्छ। ल ल असाध्यै रमाइलो पछाडि भइरहेको छ। अब हामी चाहिँ उता हाम्रो साथी सुशीलाले चाहिँ एकदम क्यामेराबाट केही कुराहरू भन्न गइरहनु भएको छ। अनि एकछिन क्यामेराबाट खिचिसकेपछि अब फेरि हाम्रो म्युजिक चाहिँ चेन्ज हुन्छ र हामी फेरि म्युजिकमा लागिसकेका छौँ। अब हाम्रो चाहिँ यो जबसम्म वीरेन्द्रनगर पुगिँदैन तबसम्म चाहिँ हाम्रो यो रमाइलो कति पनि खाली हुने छैन।
कस्तो लागिरहेछ? रमाइलो खुब लागिरहेछ कि कस्तो लागिरहेछ? तपाईँ पनि यस्तो गर्नुहुन्थ्यो कि नै? खुब रमाइलो भइरह होला है। अब एकजना अङ्कल पनि हुनुहुन्छ, अङ्कललाई पनि सोध्यौँ। अब त्यसपछि अङ्कलले ज्याउस खुसी खुसी हुनुभयो, हाम्रो रमाइलो देखेर, पछाडि साथीहरूको रमाइलो देखेर एकदम खुसी हुनुभएको छ। अब उहाँहरू पनि कहाँ च्याउ टिप्न जाँदै हुनुहुन्छ। च्याउ टिप्नको लागि हामीले गाडीमा बसाल्यौँ र च्याउ टिप्न। ल अब यो गीत पनि सुनियो र गाइयो पनि, अनि अलि मजाको लागेन अरे। अब त्यसपछि अब काले केटाले भन्ने गीत चाहिएको छ अरे। त्यसपछि काले केटाले भन्ने गीत चाहिँ अब सर्च गर्दै हुनुहुन्छ एकजना हाम्रो सिनियर दाई हुनुहुन्छ, उहाँले चाहिँ सर्च गर्दै हुनुहुन्छ। अब काले केटाले भन्ने गीत लागिसकेपछि काले केटा भन्ने गीत गाउनेछौँ। ल ओके। अब नै कुरो के भयो भन्दा भनेपछि सबैमा यो गीतले पनि केही तल पल लाग्ला जस्तो भएन। त्यसैले नेपाली गीतै कति सुन्ने, अब पछाडिबाट पनि केटाहरूले अब हिन्दी गीत सुन्नु पऱ्यो भनिकन भनिरहेछन्। अब त्यसैले अब दाइले पनि फेरि हिन्दी गीत लाउनु भन्ने भयो। अब केटाहरू पनि पछाडिबाट नाच्छन्, अब अगाडिबाट म पनि नाच्छु, तर अब हिन्दी गीत नै नाच्नु। ल अब हामी पनि वीरेन्द्रनगर पुग्न लागिसकेका छौँ। हामी चाहिँ यहाँ अब केही समयमै पुग्छौँ वीरेन्द्रनगरमा। अब वीरेन्द्रनगर झरेर चाहिँ अब हामी चाहिँ अब स्कुलको प्रचार प्रसारको लागि हामी स्कुल स्कुलमा जानेछौँ र अब त्यसपछि अब झर्ने बेला पनि भइसकेको रहेछ। अब गाडी पनि रोकिसकेको छ। अब हाम्रो साथीहरू पनि सबै गाडीबाट झरिसक्नुभयो र अब चाहिँ हामी सबै ग्रुप डिभाइड भएर स्कुल स्कुलमा जानेछौँ र त्यहाँमा स्कुल स्कुलमा गएर चाहिँ हामी स्कुलको प्रचार प्रसार गर्नेछौँ र प्रचार प्रसार गरिसकेपछि फेरि हामी कुनै ठाउँमा गएर घुम्ने ठाउँमा जानेछौँ र यो बिचमा चाहिँ तपाईँहरूलाई भिडियो देखाउनेछौँ।
एकदम केटाहरू बसेछन्। हामी चाहिँ आज चाहिँ
धमलाको भ्लगमा हामी सबैलाई स्वागत छ।
हामी सबैलाई स्वागत छ।
धमलाको भ्लगमा हामी सबैलाई
गाइस, एकदम होइन, हामी यस्तो पारामा हिँडिरहेछौँ है। पछाडि साथीहरू हुनुहुन्छ।
पछाडि होइन कि अगाडि पनि हामीलाई के गफ गर्न नदिनु यार।
ल ल गाइस,
हामी चाहिँ आज यसो प्रचार प्रसारको लागि आएको होइन। अघि झ्याप्पै एउटा जन्ममा हामीले केटी कस्तो केटी दिदी, त्यो केटीको नाम के अरे? के घरती मगर अरे?
आज
के घरती मगर अरे?
एकदम हामी चाहिँ आज चन्द्रवती माध्यमिक विद्यालयमा आइसकेका छौँ। अब तपाईँहरूलाई देखाउन गइरहेका छौँ। आज चाहिँ यो भ्लग निरन्तर कन्टिन्यू गइरहनेछ।
गाइस।
Over beauty.
ल एकदम हाम्रो नरेन्द्र साथी चाहिँ यहाँ हुनुहुन्छ होइन।
खै त हामी नाम के हो?
हामी चाहिँ शहीद पार्क गइसकेका छौँ।
भाइको नि हो र।
ल गाइस, उहाँहरू चाहिँ अगाडि हुनुहुन्थ्यो, हामी चाहिँ पछिबाट उहाँको लागि चाहिँ दौड दौडमा आइसकेका छौँ। ल के भन्नुहुन्छ भने?
हामी चाहिँ प्रचार प्रसार गरेर अब शहीद पार्क घुम्नको लागि जाँदैछौँ। साथीहरूसँग जाँदा चाहिँ रमाइलो नै हुँदो रहेछ जे होस्।
एकदम
अहिले हामी शहीद पार्क नि देखाउँछौँ।
ल ओके छ तपाईँहरूलाई।
स्वागत छ।
Welcome to my YouTube channel. ल दिदी एउटा के भन्नु हाई, के छ?
छ एकदमै।
हामी चाहिँ शहीद पार्क आइरहेछौँ।
हामी चाहिँ शहीद पार्कमा हाम्रो स्कुलको प्रचार गर्न आएको। कति लामो भिडियो
के ओके छ त?
ओके गरेर उ गराउनु यो। लौ त बिन्ता।
हाई, फाइनल्ली ओ
ल अब हामी चाहिँ शहीद पार्क पुगिसकेका छौँ। अब चाहिँ हामी देखाउनेछौँ। अब एकछिन चाहिँ बाहिर टिकट सिस्टम रहेछ। टिकट सिस्टम हुँदा अब सबै साथीहरू आउँछौँ। हामी चाहिँ बाहिर तपाईँहरूलाई प्रदेश गेट के अरे शहीद पार्कको गेटभन्दा बाहिरको तपाईँलाई तस्बिर देखाउनेछौँ। यहाँ देख्नुहुन्छ सबै भलाकार मात्रै हुनुहुन्छ, अगाडिदेखि लिएर पछाडिसम्म सबै आफ्नो मोबाइल ठडेर भिडियो बनाउने प्रक्रियामा सबै लागिराख्नु भएको छ। देख्नुहुनेछ सबै भलाकार उहाँहरू चाहिँ एकदम रमाइलो चाहिँ भइरहेछ। अब चाहिँ पछाडि सरहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, सबैजना आउनुहुन्छ, हेर्नुहोस् त।
एकदम
के भन्न चाहनुहुन्छ तपाईँ?
दाइ एकदम अब मिलाएर खिचिदिनु पऱ्यो होइन। एकदम हामी चाहिँ ग्रुपमा पनि फोटो खिच्छौँ र सिङ्गल पनि फोटो खिच्छौँ, सबै चाहिँ तपाईँहरूबाट खिच्छौँ, तर चाहिँ एकदम मिलाएर खिचिदिनु होला। ल
यो भाइ पनि आयो, दुईटा भाइ हुनु।
ल त एकदम मिलाएर चाहिँ फोटो खिचिदिनु पऱ्यो। हामी चाहिँ डल्लै छौँ, हामी स्कुलको ग्रुपबाट नै हान्नु पऱ्यो है त। ल फोटो पनि फेरि बब्बाल खिचिदिनु पऱ्यो नि। ओके ल
ल हामी चाहिँ भित्र आइसकेर फोटो खिच्न पनि लागिसकेका छौँ। फोटो चाहिँ सुरु चाहिँ अब हाम्रो विनोदले चाहिँ कपाल मिलाउँदैछन् र कोही साथी चाहिँ पुरा फोटोको रेडीमा छन्। र हाम्रो पहिलो फोटो चाहिँ अब नरेन्द्र रिठालबाट चाहिँ सुरु भइरहेको छ। अब फोटो चाहिँ अब फोटोको पोज चाहिँ अब सुरु स्टार्ट चाहिँ नरेन्द्र रिठालजीले गर्नुहुनेछ भने त्यसपछि हामी सिरियल सिरियल बाई जानेछौँ र फोटो पनि खिच्नेछौँ र त्यसपछि सबैतिर चारैतिर घुमेर चाहिँ हामी फर्किनेछौँ। र अब चाहिँ हाम्रो फोटो खिच्ने अब सिरियल बाई भइरहेछ। त्यसपछि चाहिँ अब विनोद भाइ जान्छन् होला। त्यसपछि।
नमस्कार, हामी चाहिँ जनज्योति माविमा जो कि सुर्खेतको बडाताल 5 बडीचौरमा हामी प्रदीप कुमारी अन्तर्गत हामी आज प्रचार प्रसारका लागि सुर्खेततिर आएका थियौँ। जो कि 10-12 जना हामी जनमाविमा स्कुलको हामी सुर्खेतको जनमाविमा बसेका थियौँ भनेपछि प्रचारको लागि कतिपय मान्छेहरू नेवार स्कुल अनि ठाउँ ठाउँमा जानुभएको थियो। हामी अहिले यसै रेस्टको लागि घुम्नको लागि हामी चाहिँ अहिले यता शहीद पार्क आएका छौँ। तपाईँहरूलाई पनि यसो घुम्नको लागि शहीद पार्क आउन सक्नुहुन्छ। तपाईँहरू पनि तपाईँ पढ्न चाहनुहुन्छ भने हाम्रो जनज्योति माविमा आउनुहोला। फर्म खुलेको छ, लगत्तै सिट पनि थोरै खाली छ। यति भन्न चाहन्छु। नमस्ते।
अब चाहिँ हामी फर्किन लागेको। भिडियो सिडियो बनाइदिन रे एकछिन। के छ, कस्तो लागिरहेछ?
एकदम आजको भिजिट।
ए अब चाहिँ हामी करिब करिब लास्ट लास्टतिर भइसकेका छौँ। अब रुम फर्किन लागेको गाइस। अनि हेर्नुहोस् यो चाहिँ
अब फर्किन लाग्यो।
एउटा अब के बनाइदिने अरे?
भिडियो बनाइदिनु।
ए ल ओके। चाहिँ फर्किएको,
हेलो दादा, हामी अब फर्केर जान लाग्छौँ।
फर्किन जान लागेको। कस्तो लाग्यो?
एकदम राम्रो, एकदम बेस्ट।
ए ल एकदम पछाडि चाहिँ एउटा दाइ हुनुहुन्छ, मिस उता हुनुहुन्छ।
मिस उता हुनुहुन्छ हामी। यो त छौँ घुम्दैछौँ होइन शहीद पार्कप्रति हामी चाहिँ अरू के छ भन्नु न त।
फोटो पनि जाने हो एकदम राम्रो छ। अझै पनि केही लागेको छ भने जिज्ञासाहरू भन्नुहोस्।
रमाइलो लागिरहेको छ साथी, सर, म्याम, दाइ, दिदी।
ल ओके। Hello guys.
अब चाहिँ हामी बडीचौर जान लागेको गाइस। यहाँ चाहिँ साथीहरू चाहिँ एकदम हतार हतारमा भित्र अनि बसिराख्नु भएको छ। सबै साथी नै हो अहिले चाहिँ। ए हाम्रो लाटो पनि छुट्यायो।
लाटोहरूमा बाटो बाटो हुन्छ।
फाइनल्ली।
ल अब हामीलाई पेटमा भोक लागिसकेको पनि थियो र त्यसै गरी सरले पनि होटेल केक सपमा चाहिँ ल्याइसक्नु भएको छ खाजा खानलाई। अब हामी खाजा खान जाँदैछौँ र यहाँनिर छन् भाइहरू साथीहरू चाहिँ हुनुहुन्छ। अब केही छिनमा हामी खाजा खाएर चाहिँ अब सुर्खेत भ्याली पनि तपाईँहरूलाई देखाउनेछौँ। हामी टपमै गएर चाहिँ यो भिडियोहरू गर्नेछौँ। हामी खाजा खान नै टपमै जानेछौँ र सुर्खेत भ्याली देख्नुहुनेछ। र एकदम विकासको पूर्वाधार पनि सुर्खेत भ्याली एकदम खतरा भइसकेको छ। केही छिनपछि बालेन सहर जस्तै हुनेछ यो सुर्खेत बजार पनि हामी देख्नेछौँ। र अहिले चाहिँ अब हामी खाजा खान लागिसकेका छौँ। खाजा खानलाई अब आफ्नो टेबलमा चाहिँ बसिरहेका छौँ भने कसैले पानी खाइराख्नु भएको छ, कसैले मोबाइल चलाइराख्नु भएको छ भने कसैले चाहिँ हामीले टेबल मिलाइरहेका छौँ। र अब हामी खाजा खाएर पनि केही छिनमा फर्किनेछौँ। र अब चाहिँ हामी खाजा खाने प्रक्रिया सुरु भइसकेको छ। अब हाम्रो केही छिनमा खाजा आउँछ होला। खाजा पनि हामीले अब मेन्यु हेऱ्यौँ, मेन्युमा चाहिँ के खाजा खाने भनेर अर्डर दिन लागिसकेका छौँ। अनि अब हेर्दा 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 फेरि सबैले समग्र खानुपर्ने रहेछ। समग्र खाँदाखेरि चाउमिन नै खानुपर्छ भनेर चाहिँ चाउमिन नै हेऱ्यौँ। अब हेर्नु चाहिँ अरू पनि हेरियो तर धेरै महँगो महँगो रहेछ। त्यसैले मेनुमा चाहिँ अब समग्र हामी धेरै भएको हुनाले चाहिँ अब चाउमिन खाने भन्ने कुरो भयो। चाउमिनको चाहिँ अर्डर दियो र अब चाहिँ हामी एकछिन साइडमा आएर चाहिँ सुर्खेत भ्याली चाहिँ देखाउन गइरहेका छौँ। सुर्खेत भ्याली पनि देखाइसकेका छौँ र अब हाम्रो खाजा आइसक्यो भन्ने चाहिँ हामीले खबर पाइसकेका छौँ। र अब हाम्रो खाजा आउँछ र खाजा खाएपछि हामी तपाईँहरूलाई फेरि पनि गाडीमा गएर ननस्टप रमाइलो गर्नेछौँ। र अब हाम्रो खाजा आइसकेको छ र खाजा खान लागिसकेका छौँ। र अब हेर्नुहुनेछ। ओके, खाजा खान्छौँ त। ल अब हामी खाजा खाएर पनि गाडीमा बसिसकेका छौँ र गाडीमा बसेर पनि अब कसैले म्युजिक सुनिरहनु भएछ भने कसैले चाहिँ हामी आफ्नो कुरामा पनि व्यस्त भइरहेका छौँ। र अब हाम्रो चाहिँ बड्डीचौरको जाने कार्य चाहिँ सुरु भइसकेको छ। अब केही छिनमा हामी बिचबिचमा गएर पनि पानी खानेछौँ र पानी खाइसकेपछि फेरि अनि बड्डीचौरमा कसैले के लग्नुहुन्छ भने सामानहरू पनि किन्नुहुनेछ भन्ने आशामा छौँ र हामी त्यहाँ पार्कमा रोक्छौँ होला। त्यहाँसम्मको लागि हाम्रो फेरि म्युजिक स्टार्ट हुन्छ होला। अब म्युजिकमा नि अलिअलि रमाउनै पर्छ होला। अब साथीहरूले भर्खरै खाजा खानुभएको छ, जोस साथ हामी रमाइलो गर्नेछौँ। ल ओके।
पाण्डे सरले दिनुहुन्छ अहिले।
आजको त रमाइलोको त कुरै नछोडेको। के भयो के भयो आज? को जाने के भयो के भयो? हामीलाई त यस्तै हुँदैछ क्या। हेर्नुहोस् गाइस, हामीलाई लास्ट गिलास ल्याउन, गिलास। ए गिलास देऊ, लास्ट भइसक्यो। ओइ गिलास देऊ न, चोर यता दिनु न। सर अनि हाल्यो नि। यता देऊ न गिलास।
चाहिँ अब बडीचौर पुगिसकेका छौँ। गाइस, पछि चाहिँ साथीहरू हुनुहुन्छ। हेलो गाइस, हाई भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अब चाहिँ हामी पुगिसकेका छौँ। सबैलाई।